कांग्रेस माओवादी केन्द्रको गठबन्धन सरकारको नेतृत्व गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा गत जेठ 24 गते नेपालको 39औं प्रधानमन्त्री बने। उनको मधुमासको समयावधि अर्थात् 100 दिनको कार्यशैली आलोचना भन्दा बाहिर जान सकेन। संविधान कार्यान्वयनलाई मूर्त रूप दिने प्रयासमा उनको कार्यशैली सकारात्मक बने पनि कतिपय विषयहरूमा आलोचना उस्तै रह्यो। जम्बो मन्त्री परिषद गठनबाट उनी निकै नै आलोचित बने। 54 सदस्यीय मन्त्रीमण्डल विस्तारले उनको छविमा दाग लगायो, तर आफ्नै सचिवालय विस्तार गर्न भने उनी यो अवधिमा चुके। प्रधानमन्त्रीको पदभार सम्हालेपछि उनले सदाचार नीतिको मस्यौदा तयार पारी प्रधानमन्त्री कार्यालयमा पेश गर्ने र अन्तर प्रदेश सचिवालय प्रधानमन्त्री कार्यालयमा स्थापना गर्ने पहिलो निर्णय गरेका थिए। उनको यो निर्णय कागजमा मात्र सीमित बन्यो। सदाचार नीति सम्बन्धी प्रस्तावको मस्यौदा प्रधानमन्त्री देउवाले लिन सकेनन्। अर्को निर्णय अन्तर प्रदेश सचिवालयको कार्यालय स्थापना गर्ने योजना पनि त्यत्तिकै थन्किएको छ। अर्कोतर्फ भारत भ्रमणका क्रममा संविधान संशोधनको प्रसंग उठानले विपक्षी दलले उनको आलोचना गर्ने प्रशस्तै मौका पाए। संविधान कार्यान्वयनको सन्दर्भमा देउवा नेतृत्वको सरकार सफल रहेको सत्तारूढ दलहरूको निष्कर्ष रहेको छ। सरकारले सम्पन्न गर्नुपर्ने स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचनका सन्दर्भमा प्रधानमन्त्री देउवा सफल रहेको विश्लेषण छ। नयाँ संविधान अनुसार 138 विषयमा कानून बनाउनु पर्ने थियो, जसमध्ये पछिल्लो तथ्याङ्कका आधारमा 36 विषयका कानून निर्माण भएर पनि व्यवस्थापिका संसदबाट पारित भइसकेका छन्। संसदमै अहिले 42वटा विषयका कानून विचाराधीन छन्। 17वटा विषयका मस्यौदा तयार भइसकेका छन् भने अन्य बाँकी विषयमा सैद्धान्तिक सहमति भई अहिले मस्यौदाको चरणमा छ। प्रदेश र प्रतिनिधि सभा सम्बन्धी निर्वाचन कानून हालैमा संसदले पारित गरेको छ। राष्ट्रपति संविधान सम्बन्धी कानून अझै बनेको छैन। देउवाले सरकारको नेतृत्व 4 पटक सम्हाले, तर उनी सधैँ कुनै न कुनै विवादमा तानिरहे। निर्वाचन आयोगले बनाउने निर्वाचन कार्यतालिकालाई नै प्रभावित पार्ने गरी हस्तक्षेप गर्न खोज्दा पनि उनी फेरि विवादमा तानिए।